हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको फन्डामेन्टल अफ मार्केटिङ भन्ने सब्जेक्टको चाहिँ च्याप्टर वाइज ब्रिफ एन्सर क्वेसनको चाहिँ कलेक्सन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यो जुन ब्रिफ एन्सर क्वेसन छ यो भनेको चाहिँ हाम्रो 20 मार्क्सको लागि आउने क्वेसनहरू हो है। अनि यो 20 मार्क्सको क्वेसन आउँदै गर्दाखेरि चाहिँ हाम्रो बुकको भित्रभित्रबाट क्वेसनहरू आउने गर्छ है। जबकि कुनै कुनै टपिकहरू त हामीले सुनेको पनि हुँदैनौँ, एकदमै धेरै भित्रबाट पोइन्टभित्रको जुन डेफिनेसनहरूको कुराहरू यस्तो खालको आउँछ। अनि कुनै कुनै चाहिँ फेरि सजिलो पनि आउँछ, जस्तो डेफिनेसन लेख्ने पनि हामीले यता लङ क्वेसनमा पढ्ने खालका, 10 मार्क्समा पढ्ने खालका, अनि कुनै कुनै कम्पोनेन्टहरू, फिचर्सहरू, इम्पोर्टेन्सहरू भनेर आउँछ र कुनै कुनै चाहिँ अलिकति धेरै भित्रबाट आउँछ। त्यो कारणले गर्दाखेरि हामीले यो कलेक्सन गरेकोमा चाहिँ अलिकति धेरै नै छन् है त, धेरै नै छन्। तर तपाईँहरूले चाहिँ यिनै यिनै ठ्याक्क गएर सर्टेन टपिकहरू, यिनै पोइन्टहरू हेर्दाखेरि लगभग लगभग कभर हुन्छ। जस्तो च्याप्टर 1बाट चाहिँ हामीले what is customer retention, customer retention के हो भन्ने कुरा, त्यस पछाडि mention the component of marketing mix, marketing मिक्सका कम्पोनेन्टहरू, what is marketing mix है, यो खालको क्वेसन। अनि अर्को भनेको चाहिँ कस्टमर रिलेसनसिप म्यानेजमेन्ट के हो, यसका टुल्सहरू के के छन्, इम्पोर्टेन्स के छ, यो कुराहरू पनि आउन सक्छ। अनि अर्को भनेको चाहिँ अब यहाँ कन्सेप्टहरू छन् क्या, विभिन्न production concept, selling concept, marketing concept होइन। अनि त्यस पछाडि कस्टमर रिलेसनसिपका टुलहरू, कन्सेप्टहरू अघि भनिहालेँ मैले। अर्को भनेको चाहिँ मिनिङ अफ कस्टमर रिलेसन, यो कस्टमर रिलेसन ग्राहकसँगको सम्बन्ध भनेको के हो, अनि कस्टमर भ्यालु, कस्टमर भ्यालुको कुराहरू, कस्टमर भ्यालु क्रिएसनका कुराहरू होइन, यस्ता खालका पोइन्टहरू चाहिँ आउन सक्छन्। र तपाईँहरूले यो जुन पास्ट इयर 2080-79मा सोधेका क्वेसनहरू पनि छन्, यदि यहाँ इन्क्लुड भएको छैन भने चाहिँ त्यसलाई पनि तपाईँले टिप्नुहोला, किनभने ब्रिफ एन्सर क्वेसन चाहिँ जताबाट पनि आउन सक्छ। अब हामी युनिट 2मा जान्छौँ। युनिट 2मा चाहिँ हाम्रो features of macro micro environment छ जुन हो, त्यसका चाहिँ फ्याक्टरहरू, जस्तो म्याक्रो इन्भाइरोमेन्टका फ्याक्टरहरू के के छन्, फिचर्सहरू के के छन् होइन, अनि त्यस पछाडि म्याक्रोका के छन्, माइक्रोका के छन्, यो छुट्टा छुट्टै। अनि जस्तो हाम्रो मार्केटिङ इन्भाइरोमेन्टको डेफिनेसन, अनि स्पेसल्ली अब यहाँबाट हामीले जान्नुपर्ने भनेको चाहिँ यो म्याक्रोका चाहिँ फ्याक्टरहरू, इन्डिभिजुअल फ्याक्टरहरू, जस्तो टेक्नोलोजिकल, पोलिटिकल होइन, नेचुरल, यो फ्याक्टरभित्रका पनि पोइन्टहरू चाहिँ आउन सक्छन् क्या। टेक्नोलोजिकल फ्याक्टरभित्र चाहिँ अनि four factor of macro environment, technological factor of macro environment भनेर क्वेसन आउन सक्छ, अथवा सोसियो कल्चरल फ्याक्टर अफ भनेर आउन सक्छ। त्यो कारणले गर्दाखेरि ती फ्याक्टरभित्रका पनि फ्याक्टरहरू, जस्तो म्याक्रो इकोनोमिक इन्भाइरोमेन्ट अथवा म्याक्रो इन्भाइरोमेन्टका चाहिँ फ्याक्टरहरू हेर्नुहोला है। अनि मार्केटिङ इन्भाइरोमेन्ट भनेको के हो भन्ने कुरा पनि हेर्दाखेरि भयो। अब च्याप्टर 3 छ हाम्रो मार्केटिङ इन्टेलिजेन्स के हो होइन, त्यस पछाडि डिसिजन सपोर्ट सिस्टम के हो, मार्केटिङ रिसर्च के हो, त्यसको प्रोसेस के के हुन्, एमआइएस मार्केटिङ इन्फर्मेसन सिस्टम के हो, त्यसका टुल्सहरू, यो टुललाई चाहिँ अलिकति बढी हेर्ने, किनभने यिनै टुलहरू हुन् क्या यी marketing intelligence system, decision support system भन्ने, यो चाहिँ हामीलाई 10-15 मार्क्सको लागि पनि इम्पोर्टेन्ट छ। अनि अर्को भनेको चाहिँ इन्टरनेसनल मार्केटिङ रिसर्चलाई पनि हेर्नु होला है, यति हेर्दाखेरि कभर हुन्छ सायद। अनि नेक्स्ट भनेको चाहिँ च्याप्टर 4, च्याप्टर 4मा चाहिँ हामीले अलिकति धेरै नै राखेका छौँ। जस्तो what do you mean by buying behaviour होइन, खरिद जुन हामीले गर्छौँ, खरिद व्यवहार चाहिँ के हो। अब त्यो बाइङ बिहेभियरका पनि consumer buying behaviour, business buying behaviour अथवा अर्गनाइजेसनल बाइङ बिहेभियर, त्यो कुरा भयो। अनि कहिलेकाहीँ चाहिँ difference between consumer buying and organizational अथवा बिजनेस बाइङ भनेर पनि आउन सक्छ। पोस्ट पर्चेज भनेको के हो, अनलाइन पर्चेजिङको कुरा, अनि यो बाइङमा चाहिँ जुन हाम्रो किन्दै गर्दाखेरिका पार्टिसिपेन्ट्सहरू चाहिँ होइन, यो कुरा पनि भयो, यी कुराहरू आउँछन्। अर्को बाइङ स्टाइल भनेको के हो होइन, खरिद गर्ने शैली, खरिद शैली, सोसियल मिडिया मार्केटिङ के हो, यी कुराहरू। Factors influencing business बिजनेस बायर बिहेभियर अनि कन्ज्युमर बायर बिहेभियर भन्दैछ। यो बिजनेस बायर बिहेभियरलाई प्रभाव पार्ने तत्त्वहरू, कन्ज्युमर बायर बिहेभियरलाई चाहिँ प्रभाव पार्ने तत्त्वहरूलाई लेख्नु भन्दैछ। अब त्यो पनि economic factor, social factor, personal फ्याक्टरका भित्रका पोइन्टहरू लेख्न पनि आउन सक्छ। त्यो कारणले गर्दाखेरि तिन चारवटा पोइन्ट चाहिँ हरेकको जान्नुपर्ने हुन्छ र यी अहिले भनेका जतिको डेफिनेसनहरू, इम्पोर्टेन्सहरू छ भने, प्रोसेसहरू छ भने ती सबै जान्नुपर्ने हुन्छ है त। अनि हामी च्याप्टर 5 मा जान्छौँ। Chapter 5 market segmentation. Market segmentation भनेको के हो, मार्केट सेगमेन्टेसनका टाइप्सहरू हैन। मार्केट सेगमेन्टेसनका चाहिँ जस्तो consumer market, business market, international market हो, यसरी मार्केट सेगमेन्टेसनका टाइप्स, त्यसका बेनिफिट्सहरू, त्यसका भेराएबल तत्त्वहरू हैन, यो सबै कुरा, target market, product positioning, differentiation भनेको के हो, सेलेक्टिङ टार्गेट मार्केट, यो सेलेक्टिङ टार्गेट मार्केटको बारेमा, अनि बिजनेस मार्केट र कन्ज्युमर मार्केटको डेफिनेसन पनि जान्नु होला र यसभित्रका केही कम्पोनेन्टहरू छन्, त्यसभित्रका फिचर्स, इम्पोर्टेन्सहरू छन् भने त्यसलाई पनि हेर्नुहोला। अनि च्याप्टर 6 हाम्रो एकदम लामो च्याप्टर पनि, यसबाट चाहिँ हाम्रा धेरै टर्महरू आउन सक्छन्, मतलब 2 मार्क्स गोटाका दुईटा क्वेसन पनि यहाँबाट आउन सक्छ र यसमा चाहिँ अब धेरै लामो च्याप्टर भएको कारणले गर्दाखेरि यसका पोइन्टहरू पनि धेरै छन्, त्यही भएर हामीले अलिक बढी नै टिपेका छौँ। जस्तो प्रोडक्ट के हो, level of product and service त हाम्रो 2080 सालमा आएको क्वेसन थियो, यो पनि हेर्नुहोला। कन्ज्युमर प्रोडक्ट भनेको के हो, बिजनेस प्रोडक्ट भनेको के हो, त्यसका टाइप्सहरू के के छन् त, जस्तो shopping product, convenience product, speciality product, यी प्रोडक्टहरूलाई पनि हेर्ने, डेफिनेसन जान्नु पऱ्यो क्या, कम्तीमा पनि डेफिनेसन जान्ने, फिचर्स छन् भने फिचर्स जान्ने। अनि र मेटेरियल भनेको के हो, र मेटेरियलका टाइप्सहरू के छन्, फेब्रिकेटिङ मेटेरियल एन्ड पार्ट्स, यसको मिनिङ लेख्ने, यसको फिचर्स लेख्ने भनेर पनि आउन सक्छ। अनि अनसर्ट गुड अथवा अनसर्ट प्रोडक्ट, नखोजिएको वस्तु के हो, यो खालको कुरा पनि आउन सक्छ। अर्को भनेको चाहिँ इन्डस्ट्रियल प्रोडक्टहरू, अनि डिफ्रेन्स बिट्विन चाहिँ इन्डस्ट्रियल र हाम्रो के त कन्ज्युमर प्रोडक्टको पनि आउन सक्छ है, डिफ्रेन्स पनि भनेर 2 मार्क्समा आउन सक्दिन्छ। अनि त्यो भएर अर्को चाहिँ के छ, ब्रान्डिङ, प्याकेजिङ, यो सबै branding, packaging, product line, new प्रोडक्टका कुराहरू, न्यू प्रोडक्ट डेभलपमेन्टका कुराहरू, ती प्रोसेसहरू छन् भने, ती स्टेजहरू छन् भने ती, त्यस्तै गरेर सर्भिस मार्केटिङ के हो, सर्भिस मार्केटिङभित्र के के पर्छन्, त्यस पछाडि प्रोडक्ट लाइफ साइकल, त्यसका स्टेजेसहरू, अनि ब्रान्ड मार्क, ट्रेडमार्क र लेबलिङका कुराहरू पनि हेर्नुहोला। यो लेबल भनेको चाहिँ लेबलिङ ल, यो लेबलिङ भनेको चाहिँ वस्तु तथा सेवाको लेबलिङ गर्ने भन्छ नि, लेबल गर्ने हो, त्यो हो। यसलाई पनि हेर्नुहोला, डेफिनेसन मात्रै हेरे पुगिहाल्छ, 2 मार्क्सको लागि हो। अब अर्को भनेको चाहिँ हाम्रो च्याप्टर 7 छ। च्याप्टर 7बाट चाहिँ हाम्रो प्राइसिङ भन्ने नै च्याप्टरको नाम पनि हो र प्राइसिङ के हो भनेर पनि आउँछ। अनि फ्याक्टर्स एफेक्टिङ प्राइसिङ, फ्याक्टर्स एफेक्टिङका चाहिँ जस्तो इन्टर्नल र एक्सटर्नल फ्याक्टर छन् त्यो भित्रका हेर्नु होला। एक्सटर्नलमा चाहिँ अलि लामा खालका कुराहरू पनि लेख्नुपर्ने हुनसक्छ है, एक्सटर्नलभित्र अलिकति डेप्थमा हेर्ने, इन्टर्नल फ्याक्टर पनि हेर्ने। अनि मेजर प्राइसिङ स्ट्राटेजीमा चाहिँ अब any four major pricing strategies भनेर कहिलेकाहीँ चाहिँ मेजर प्राइसिङ स्ट्राटेजी मात्रै भनेर पनि आउन सक्छ। अनि कहिलेकाहीँ चाहिँ त्यो भित्रका भ्यालु बेस्ड प्राइसिङ के हो, कस्ट बेस्ड प्राइसिङ के हो, मार्कअप प्राइसिङ के हो, स्किमिङ के हो, अनि कम्पिटिसन बेस्ड प्राइसिङ के हो, ब्रेक इभन एनालाइसिस प्राइसिङ के हो, यी मेजर प्राइसिङ स्ट्राटेजिजहरूलाई पनि हेर्ने विथ डेफिनेसन है त, विथ डेफिनेसन। अनि यो प्राइसिङ गर्नुको महत्त्व, अब्जेक्टिभ, यो चाहिँ अब नर्मल क्वेसन हुन्, यी चाहिँ बुकमा नभए पनि यस्ता खालका क्वेसनहरू चाहिँ सोध्न सक्छ। अनि अर्को भनेको च्याप्टर 8 छ हाम्रो। च्याप्टर 8मा चाहिँ अब मार्केटिङ च्यानलका कुरा अनि त्यसका इम्पोर्टेन्स फिचर्सहरू होइन, होलसेलिङ, रिटेलिङ, अनि होलसेलिङ रिटेलिङका टाइप्स अफ होलसेलरको कुरा, अनि मेजर लोजिस्टिक फङ्सन भनेको छ। मेजर लोजिस्टिक फङ्सनमा चाहिँ जस्तो पोइन्ट वाइज एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ, हामीले जान्नुपर्ने हुन्छ, जस्तो वेयर हाउसिङ के हो, ट्रान्सपोर्टेसन के हो होइन, अर्डर प्रोसेसिङ के हो, यसभित्रका धेरै पोइन्टहरू छन्, ती पोइन्ट वाइज तपाईँले जान्नुपर्ने हुन्छ, त्यो हेर्नुहोला। र अर्को हाम्रो च्याप्टर 9 छ, लास्ट च्याप्टर। यो च्याप्टरबाट चाहिँ हामीलाई के के आउन सक्छन् त भन्दाखेरि यहाँनिर हेर्न पनि सकिन्छ। प्रमोसन के हो, प्रवर्धन भनेको के हो, यसको अब्जेक्टिभ, त्यसको फिचर्स, इम्पोर्टेन्स होइन। अनि त्यस पछाडि मार्केटिङ कम्युनिकेसनको पनि त्यस्तै गरेर फिचर्स, अब्जेक्टिभ, इम्पोर्टेन्ट जे जे छन् त्यो कुरा चाहिँ चार चारवटा कम्तीमा, एनी 4 भनिदिन्छ कहिले कहिले एनी 2 भनिदिन्छ। 2 भनौँ भने त दुईवटा लेख्ने, अलिकति डिफाइन गरिदिने हो। चारवटा भनौँ भने चाहिँ पोइन्ट मात्रै लेख्दा हुन्छ, तर चारवटा चाहिँ कम्तीमा जान्नु होला। अनि सेल्स प्रमोसनको पनि त्यसै गरेर होइन, एडभर्टिजमेन्टको पनि त्यसै गरेर फिचर्स, अब्जेक्टिभ, इम्पोर्टेन्स होइन त्यो भएको। अनि ट्रेड प्रमोसनको कुरा, अनि पर्सनल सेलिङ, पब्लिसिटी, यो सबै है। पर्सनल सेलिङभित्र पनि के के छन् त्यो कुरा, त्यसको अब्जेक्टिभ फिचर्सहरू के हुन्छ, इम्पोर्टेन्स के छ, पब्लिसिटीको कुरा, अनलाइन मिडियाको कुरा, अर्को सोसियल मिडिया, अनि इन्टिग्रेटेड मार्केटिङ कम्युनिकेसन यो हेर्नु होला अलि बढी। अनि पुल एन्ड पुस स्ट्राटेजी भन्ने छ, पुल एन्ड पुस स्ट्राटेजीलाई पनि हेर्नु होला। अनि यसरी हेरिसकिसकेपछि चाहिँ हामीले लगभग लगभग 20 मार्क्स चाहिँ कभर गर्छौँ र तपाईँलाई यीदेखि बाहेकका अरू केही इम्पोर्टेन्ट लाग्छन् भने ती पनि हेर्न सक्नुहुनेछ। यसमा अब फिक्स नै हुँदैन क्या, जस्तो 2 मार्क्स गोटाएको चाहिँ भित्रभित्रबाट क्वेसन आइदिन्छ अनि त्यो भित्रभित्रबाट आउँदै गर्दाखेरि चाहिँ कहाँबाट आयो भन्ने कुरा हो। लगभग लगभग हामीले यहाँनिर कभर चाहिँ गऱ्यौँ, धेरै भित्रबाट नै क्वेसनहरू ल्याएको छौँ। अब योदेखि बाहेकको पनि तपाईँले पढ्दै गर्दा कतै केही भेटाउनु भयो र इम्पोर्टेन्ट जस्तो लाग्यो भने चाहिँ त्यसलाई पनि हेर्नुहोला भन्दै आजको यो ब्रिफ एन्सर क्वेसनको लागि बनाएको भिडियो चाहिँ यहीँनिर अन्त गर्दछौँ। Thank you.